Everyone, welcome to back my new vlog. आज भने चाहिँ म फेरि कोटेश्वर चोकतिर आइसकेको छु। सो गाइज, आज चाहिँ म पशुपति मन्दिरतिर जाने सोच बनाएर यहाँबाट टक्क रुमबाट पनि हिँडिसकेको छु, चोकमा आइसकेको छु। अनि म चाहिँ टक्कसँगले अब माछापुच्छ्रे ब्याङ्कमा गएर एटिएमबाट पैसा झिक्छु। अनि डुल्नुको लागि खर्च चाहियो नि त, छैन नि त। अनि त्यही भएर अब चाहिँ म चाहिँ जान लागेको छु। सो गाइज, हेर्दै गर्नु होला मेरो भिडियो। म चाहिँ कोटेश्वरको माछापुच्छ्रे ब्याङ्क आइसकेको छु। अब यहाँबाट चाहिँ म भित्र छिरेर एटिएमबाट पैसा निकाल्छु अनि त्यसपछि चाहिँ जान्छु रे के। गाइज, अब हामी चाहिँ यस्तो गर्मी छ नि त, अनि स्प्राइट खान लागेको। अब स्प्राइट खाएर हामी चाहिँ टक्कसँगले जाने। स्प्राइट चाहिँ फेरि कति ठुलो हो कि। हेलो गाइज, म चाहिँ पशुपतिको गेटभित्र छिरिसकेको छु। अब यहाँबाट चाहिँ भन्नुपर्दा हामी अलिक धेरै माथि पनि जानुपर्ने हुन्छ, हेर्दै गर्नु होला गाइज होइन। गर्मी भन्ने चाहिँ यति धेरै छ होइन, यति धेरै छ, बेहोसै हुने बेला भइसकेको छ। अनि हामी चाहिँ यहाँ शीतलमा बसिरहेको छौँ। यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ। अनि मेरो साथमा चाहिँ यो मान्छे पनि छ होइन। लास्टै घाम छ है। सो गाइज होइन, हामी चाहिँ यहाँनिर भित्र छिरिसकेको छौँ। अनि यहाँ चाहिँ पुरा के भइरहेछ यहाँ, रुखको पो काटिरहेको रहेछ है। वृक्षारोपण गरौँ भन्ने बेलामा रुख काटौँ भन्ने सम्झेर सबै रुख काट्न थाल्यो क्या हो। यता ढल्केर काट्यो है, के भएर काटेको है। यस्तै चलिरहेछ गाइज। म चाहिँ धेरै पछि आएको हो यो, कति भयो म नआएको यतातिर। तिमी त अस्ति आएको थियो होला होइन सानो।
म पनि आएको छैन।
यस्तो चलिरहेको रहेछ चाहिँ यहाँ पुरै।
यता उयो चाबेलतिर घुमिन्छ पशुपति त अब त्यतिखेर आउँदैन।
म पनि धेरै भयो क्या नआएको। यस्तै चलिरहेको रहेछ गाइज। सो गाइज, हामी चाहिँ अब यहाँभित्र छिरिसकेका छौँ। कस्तो गर्मी हो कि है, तर पहिलाको भन्दा आजभोलि भिडभाड छैन कि है। जतातिर स्वयम्भूतिर पनि भयो, यतातिर पनि भयो, कतै भिडभाडै देखिनँ कि म। हो भन न यार, कस्तो हो पनि भन्दैन यार, यस्तो खालको मान्छे छ।
हो। होइन, यस्तो हो नि त, म पनि के भिड कता रहेछ भनेर हेरिरहेको थिएँ नि त, त्यही भएर हो के।
स्वयं पनि थप्दै थप्दैन भने।
तपाईँ त हो भनिदिइहाल्थेँ नि।
भिडभाड एउटा छैन कि, यस्तो सुनसान छ यो। पहिलातिर यति धेरै मान्छे हुन्थ्यो है, पुरै नगरौँ, छिरी नसक्नुहुन्छ क्या। पोहोरतिर आउँदाखेरि आमा म दिदीहरूसँग एकचोटि आएको थिएँ, यस्तो भिडभाड थियो यतातिर।
त्यो उयोको बेला होला कि आरतीको बेला होला।
खोइ त्यस्तै होला समथिङ। अनि जताततै आजभोलि भिडभाड कम देख्छु कि म। नेपालको मान्छे सबै विदेश उडिसक्यो कि क्या जस्तो लाग्छ।
हो, नेपालमा पो हामी मात्रै बस्नुपर्छ।
म पनि उड्ने हो अब, तिमी नउड्ने हो र?
पकेटै छैन मेरो त।
हामी चाहिँ अब पशुपतिको यो ठ्याक्क खोला भनौँ या नदी भनौँ जे भने पनि आइसकेको छौँ। अनि डिलडिलमा सबैजना पूजाआजा गर्ने मान्छेहरू हुनुहुन्छ गाइज। अनि पशुपतिको यो खोला चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो कालो कहिले पनि सङ्लो हुँदैन होला है यो खोला हो। यो खोला हो कि के हो, नदी हो? नदी हो यो। मान्छे जलाइरहेको रहेछ है, मान्छे जलाइरहेको रहेछ यता चाहिँ। यस्तै हुन्छ र मलाई त यो हेर्नु पनि अलिकति आउनु मन लाग्दैन कि। यतातिर पूजा चलिरहेछ, उतातिर मान्छे जलाइरहेछ होइन। यस्तो रमाइलो छ जो यो ठाउँ पूजा गर्ने अनि मान्छेको लास जलाउनेदेखि लिएर सब थोक हुन्छ कि यहाँ चाहिँ हरेक होइन। यो मान्छे चाहिँ छाता ओढेर हिँडिरहेछ। मैले भनेको कुराको एन्सर पनि दिँदैन।
जग्गा पनि जेठाकै धेर, घर पनि उसैको ठुलो, डढेलाले पनि उसैको खायो।
अब त्यहाँबाट चाहिँ हामी फेरि उकालो चढिसकेको छौँ गाइज, हेर्नु होला।
नहेर्नु होला गाइस, नहेर्नु, नहेर्नु, नहेर्नु गाइस, नहेर्नु।
नहेर्नु होला के, तिमीलाई हेर्नु भने मेरो भिडियो नहेर, तिमीलाई हेर्नु भने।
अँ, मलाई मात्रै हेर्नु।
खोइ तिमीलाई त कसैले हेर्दै छैन त यार।
उमेर भएको छैन नि त, भर्खरै चाहिँ छु म,
त्यही त बिचरा भर्खर 12 वर्षको फुच्चीलाई कसले हेर्छ र होइन।
भर्खरै चाहिँ। त्यसको उल्टो ठ्याक्क भयो ल।
यस्तो रमाइलो ठाउँ है। यस्तै छ गाइज होइन, रमाइलो। हिँड्दै भिडियो गरिरहेको छु यार, हल्लिरह होला। टिका नलाउने बाजे, टिका लाउनु हुँदैन हामीले।
गर्मीले त म त हिँड्नै सकिनँ, फ्यान्ट भयो फ्यान्ट।
फेरि नहो न यार, बिहोस हो के भएर फेरि नहो, म तिमीलाई सम्हाल्न सक्दिनँ।
फ्यान्ट भयो हजुर, फ्यान्ट भए। उचाल्ने बोक्ने मान्छे पनि छैन आफ्नो।
खोजिदिउँ
खोजिदिनुहोस्,
खोजिदिउँ कि क्या हो, बाटोमा हिँडिरहेको मान्छेलाई।
कल्याण हुन्छ हजुरको, कल्याण हुन्छ।
हो साँच्ची, फेरि खोज्नु त आउँछ नि मलाई।
अब छाता, तिम्रो छाता आइसक्यो मलाई।
नसम्हाल न यार, मलाई ओढाउनु यार, तिमी आफै म त्यो ओढ्छु।
सबैलाई घोचेर मारिसक्यो तिम्रो छाताले। त्यो सानो रुखहरू त्यस्तो।
कता जाने हो हामी? यता कि यता? आऊ यता जाउँ,
ल
यताबाट जाउँ, अनि त्यसपछि यता आउँला है। यहाँबाट कस्तो उतातिरको भ्यू हेर्नु मन छ नि त मलाई।
यो छाता त ओढिन्न है।
हजुर नखिच्ने फोटो खिच्ने हो र तिमी? आफै खिचिदिइरहेको थिएँ मैले फोटो, के के फोटो खिच्नु अरे।
राम्रो निकाल्दैन के होला।
कस्तो के क्यामेराबाट खिचेको है, मलाई चित्तै बुझ्दैन। बरु मेरो फोनले यस्तो राम्रो निकाले जस्तो लाग्छ क्या। म चाहिँ त्यो
मलाई पनि सेम हुन्छ है। अस्ति एकचोटि हामीले होइन 500को किनेको, 500को खिचेको फोटो होइन, उता
क्यामेराबाट खिचेको फोटो त कति डिलिट गर्छु म त। राम्रो राम्रो 500को फोटो खिच्ने मान्छेहरू त, 500को फोटो खिच्ने मान्छे।
बसन्तपुरमा गएर होइन, पछि त यो त्योभन्दा राम्रो त होइन, यस्तो सिम्पल मोबाइलले पनि खिचियो क्या, क्यामेरा भन्दा नि।
हो र कति रुपियाँ तिर्यौ त अनि?
अब 500 तिरेँ भन्दैछु, कति रुपियाँ भन्छ।
ए 500को कतिवटा फोटो आयो भन, कतिवटा आयो? 500को त हजारवटा आयो होला नि।
ठ्याक्क 20वटा हो कि त्यस्तै थियो, 20वटा हो कि 22वटा त्यस्तै थियो 500।
पैसा खाने मुर्दारहरू अलिक राम्रो त खिचिदिनुपर्छ नि यति ब्युटिफुल मान्छेको फोटो। 500 रुपियाँ मलाई दिएको भए बरु पार्टी हानेको भए, मोमो खुवाएको भए
ब्युटिफुल चाहिँ छैन होइन, ब्युटिफुल चाहिँ छैन होइन, तर दुःख लाग्यो चाहिँ होस् होइन। पैसा खर्च गरेपछि मेरो सिद्धान्त चाहिँ के छ भने पैसा खर्च गरेपछि चाहिँ पैसा अनुसारको चाहिँ पाओस् कि हामीले सामान होइन।
अलिक राम्रो होस् होइन, क्वालिटी राम्रो होस्, त्यही हो मेरो नि माग।
क्वालिटी राम्रो भन्ने हो। अरू त मलाई केही दुःख लाग्दैन,
पैसा तिर्ने होइन, पैसा तिर्ने होइन, राम्रो चाहिँ होस् होस् होइन।
झन् राम्रो आओस् भनेर क्यामेराबाट दुःख गरी गरी खिचेको अनि केही काम लाग्यो त।
कामै लागेन सुन क्यामेरा मेनहरू भन्नु पनि नभएको या। फुल चोर्यो, फुल चोर्यो, यो मान्छेले फुल चोर्यो।
ए जाउँ न, ए कस्तो मिठो
यस्तो पशुपतिमा आएर तिमी यसरी फुल चोर्ने चुट्टाउने, बालेन दाइले थाहा पायो भने तिम्रो नि डोजरमा लाएर घुइकाउँछ नि। खिचिदिनु। ओहो कस्तो राम्रो देखेको यार, ब्युटिफुल। बालेन दाइको काठमाडौँ शर्माएर तिमी यस्तो गर्ने लापरवाही,
गर्ने त नि, खै हेरौँ
तिमीलाई कस्तो राम्रो है है। तर धुवा हेर कति धेरै आइरहेछ के।
कस्तो राम्रो है, कस्तो राम्रो।
अन्त नि कस्तो राम्रो, आम्मामामा चोर फुल चोरेको। कति धेरै धुवा चाहिँ आइरहेछ कि।
गर्मीले त म
यस्तो घाम लागिरहेछ अनि गर्मी हुन्न त नि। तिमी नभाग न यार, तिमीलाई कसैले किडन्याप गरेर लग्यो भने। कस्तो दामी हो क्या।
ओइ जाऊ न, जाने होइन, नजाने?
बुझ भने हो, हामी त बुझ्न चाहेन, बुझ भने हो। आँखा बुझाउँदै उयो गर होइन, म त्यहाँबाट 7 पन्का 8 पन्का 9 पन्का जति हुन्छ आएर छिराइदिन्छु, ठ्याक्कै छिराइदिन्छु।
जय शम्भु, जय शम्भु, ओइ जय शम्भु। कस्तो राम्रो देखिरहेको, कस्तो राम्रो देखिरहेको। हामी चाहिँ गाई चाहिँ यहाँ माथि डाँडामा आइसकेको छौँ। सो हामी चाहिँ पानी खाँदैछौँ होइन। कस्तो गर्मी छ नि, घाम पनि हल्का लागिरहेको छ, तर कस्तो गर्मी हो कि है। सो गाइज हामी चाहिँ पशुपतिभन्दा धेरै माथिको डाँडा मन्दिरमा आइसकेको छौँ होइन। हामी चाहिँ हिँडिरहेको छौँ होइन, फोटोसोटो खिचेर टक्कसँगले यतातिर हिँडिरहेको छ यो मान्छे पनि। अनि त्यसपछि गर्मी भने चाहिँ यति छ यति छ, कुरै नगरौँ होइन, कस्तै गर्मी छ कि। ओह कति धेरै गर्मी हो कि यार, त्यो गर्मी भयो नखिच्ने। तपाईँको उल्टो खिचिदिउँला, मैले के को फोटो खिच्नु, हामी के हो जोक गर्नु मात्रै आउँछ यार। नखिच्ने हो नखिच्ने।
फोटो खिच्नुहुन्छ हजुरहरू? फोटो
कति भने होला फोटो खिच्ने फोटो खिच्ने जतिखेर नि होइन।
डेटिङ जानु परेन। अनि
यो अचम्मको ठाउँ छ है, हाँस उठेर आउँछ मलाई। ओइ कहाँ गएको तिमी घारी घारी हो?
अब के गर्नु त यार, फोटो खिच्न मन लाग्छ। त्यहाँ हेर्नु त कति राम्रो फुल छ। अब फुल भएपछि त त्यस्तै हो।
तिमी यस्तो घारीमा पनि जाने फोटो खिच्नुको लागि?
फोटो लभरहरू यस्तै हो। फोटो लभरहरू।
मलाई अचम्म लाग्छ गाइज होइन, हामी चाहिँ गाउँघरमा हुर्केको होइन बच्चैबाट, अनि ऊ चाहिँ जहिले सहरमै हुर्केको हो नि त। अनि सहरको मान्छेलाई पुरा झाडीहरू मनपर्ने कि, हामी गाउँको मान्छेले त झाडी भनेपछि त ए भनेर दिक्क लाग्छ नि त, किनभने हामी झाडीमै जन्मेको हुर्केको हो नि त। अनि यो सहरको मान्छे चाहिँ घरभित्रै कोठामा बसिरहेको हो, त्यही भएर यस्तो बाहिर हिँड्यो भने घारी घारी खोज्ने क्या जति बेला नि, ए फोटो खिच्ने यता घारीतिर भनेर पुरा कुदिरहेको छ होइन गाइज। लास्ट कमेडी लाग्यो मलाई। फोटो खिचिदिनु हो? ओके छ।
ए त्यहाँ कति राम्रो सयलो फुल छ।
बालापनमा यस्तो घारी खोज्नु पाएनौ, डुल्नु पाएनौ होइन, तिमीलाई रोक न म सब घुमाइदिन्छु घारी घारी। अझ गाउँ लगेर जान्छु अनि तिमीलाई सिस्नो घारी मकै घारी सबै घुमाइदिन्छु।
मलाई त भगवान्, मलाई त के अरे घारीमा लाने भए पनि।
छ्या जे पाइ त्यही नबोल है।
त्यस्तो नेगेटिभ पोजिटिभ रूपले भन्दैछु क्या।
पछि होइन तिमीलाई चाहिँ पछि म गाउँतिरै बिहे गरिदिन्छु, तिमीलाई सहर मन पर्दैन है,
मन पर्दैन।
म गाउँतिरकै केटा खोजिदिन्छु ल। ल ल म फोटो खिचिदिन्छु। सो होइन गाइज, अहिले चाहिँ हामी पशुपतिको अलिकति भित्रपट्टि हुन्छ नि जङ्गल छेउमा छौँ। अनि त्यहाँ चाहिँ कस्तो राम्रो फुल के, यो हेर्नु न, यस्तो यो गाउँमा कति धेरै पाउँथ्यो है यस्तो फुल, हाम्रोतिर पनि कति धेरै हुन्थ्यो। अनि यतातिर पनि गाउँको ठ्याक्कै याद आयो गाइज होइन। यो पशुपतिमा के नपाउने कि, केहीको कमी छैन कि यहाँनिर। अब हुन्छ नि फुलमा फुल छ होइन, वनमा वन छ, पातमा पात, मन्दिरमा मन्दिर छ, मान्छेमा मान्छे होइन। मान्छे अब त्यो हुन्छ नि अब मिलन बिछोड सब थोक यहाँ हुने कि। अब डेटिङ बस्ने मान्छेहरू पनि सब आएर यहीँ बसिरहेको हुन्छ होइन। अनि त्यो मरेको मान्छेहरूलाई जलाउनु पनि यहीँ ल्याइरहेको हुन्छ कि। अनि मिलन बिछोड सब यहाँ भइरहेको हुन्छ कि। मलाई यस्तो राम्रो लाग्छ कि यो ठाउँ चाहिँ, यत्तिकै पनि राम्रो लाग्छ होइन, सोच्दा पनि अचम्मको होइन। मान्छेहरू कति आउँछ पूजा गर्नु, मन्दिर छ धेरै होइन, पूजापाठ गर्छ, मरेपछि पनि यहीँ आउनुपर्छ होइन। हरेक कुरो यहाँ छ कि, केहीको कमी छैन, खानेकुरादेखि लिएर अब हुन्छ नि मान्छे सब थोक के।
अब हामी चाहिँ यहाँनिर घुमिरहेको छौँ, डुलिरहेको छौँ होइन। मङ्कीहरू पनि यति धेरै छ नि, तर पहिला जस्तो बाँदर अहिले मैले देखेकै छैन यार। कता गएछ है? तलतिर बस्यो भने। मेरो फुल चाहिँ यहाँ छ, सुकेर बिचरा भागे जस्तो छ है।
बाँदर त तिमी आउँछौ भनेर त अनि
अब हामी यहाँ त्यो तल जाने कि नै? कहाँ हिँडेको है?
चटपटे खाने भने होइन?
चटपटे ल खाऊँ न त।
अनि कता हिँड्ने त?
ए यता रहेछ नि चटपटे पसल है। अर्को तलको डाँडामा थियो, यहाँ पनि राख्दो रहेछ, राख्नु छ।
ए अहिले त यो फोटो नि कस्तो राम्रो लाग्यो।
बब्बाल छ।
हे हे
मैले खिचिदिएको फोटो हो नि त यार, कस्तो तिमी।
भाइरल हुनु चाहिँ चाहन्छ भने चाहिँ क्यामेराम्यान यता आयो।
हामीतिर आउँदा हुन्छ, फोनबाट यस्तो क्वालिटी निकालिदिन्छु होइन।
एउटा दिदीहरूले मिठो चटपटे बनाउने दिदीहरूले कहाँ गएछ एउटा भने त्यो कहाँ गएछ दिदी?
खोइ कहाँ मिठो छ अनि त्यही खाऊँ। कस्तो राम्रो है, आज घाम लागेर यस्तो राम्रो छ ठाउँ।
चिसो पानी पिउन दाइ फ्रिजमा। यो रुखको छेउमा मेरो फोटो खिच्नु नि, यस्तोमा राम्रो आउँछ।
चिसो पानी। सुरुमा चटपटे बनाइ मागौँ अनि खिचौँ, बनाउँदै गर्छ होइन। खोज न कहाँ कता कता राम्रो पाउँछ अलिकति।
ए यो दिदीकोमा खा।
मिठो चटपटे बनाइदिनु ल।
बहिनीले छाता यहीँ राख्नु, त्यहाँ हेर त।
कस्तो राम्री बुनु हो त, तपाईँको छोरी हो?
छोरी मेरो
कति राम्री, कति ज्ञानी रहेछ।
बहिनी। दिदीले के सोचिरहनु भएको छ अहिले? दिदीसँग गएर तिमीलाई छोड्न मान्दैन नि, फेरि रुया रुई गर्छ।
कति कति ज्ञानी हो।
अरूको बच्चा मात्रै राम्रो देख्ने हो कि अब आफूले हेर्नु परेपछि गाह्रो पर्छ। अब मेरो बहिनीले झन् यो भन्दा
हो।
आइसक्रिम गर्नु हो, आइसक्रिम आयो, आइसक्रिम आइसक्रिम।
खिचाउ मेरो फोटो
तुम्हारा फोटो खिचुङ्गी।
भाइरल होंगी हम, भाइरल होंगी।
फाइनली गाइस हाम्रो चाहिँ चटपटे रेडी भइसकेको छ। अब हामी चटपटे खान लागेको। बाँदर चाहिँ तल छ नि त, अनि त्यही भएर यता लुकेर खाऊँ भनेर लुकिरहेको छौँ रे। ल अठाउ न चटपटे, अहिले बाँदरले बोकेर लगिदिन्छ। अनि मिठो छ, खाऊँ, मिठो छ। गाइस हाम्रो साथमा चाहिँ अब चटपटे आइसकेको छ। बाँदरले पनि उता लुकी लुकी हेरिरहेको छ, अहिले कतिखेर आएर खोसाएर खाइदिन्छ। ऊ आयो है, लुकाउ लुकाउ लुकाउ, आयो है। ओइ उता हेर त कस्तो हेरिरहेको छ, त्यो हेर त खोसाउँदै गयो है, भागो। ओइ गयो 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 तल उता गयो गयो।
खाम खाम
ल ल खाऊँ, मिठो छ है, मिठो छ। यस्तरी डाँडा बसेर खानुको बेग्लै मजा हो। यस्तरी डाँडा बसेर चटपटे खानुको मजा बेग्लै हुन्छ होइन गाइस, त्यस्तै हो। सो गाइस हामी चाहिँ अब माथितिर पुगेर फर्किसकेको छौँ होइन। अनि के अरे
गिट्टीको बजेर रहेछ।
खै माथितिर पुगेर पनि अब चाहिँ हामी रुम फर्किँदै गरेको गाइस। यस्तै छ होइन, रमझम रमाइलो छ, सबै हाँसी खुसी होइन, यस्तै त हो नि, रमाइलो छ जे होस्। सम्झना बिर्सना
कभी पिक्चर दिखा दिया करो, कभी फिल्म दिखा दिया करो।
सब कुछ ठिक होइन। तिमी यहाँनिर हात नछिराउने, यहाँ हात छिराउन सक्यो भने यहाँनिर सोचेको सबै पुरा हुन्छ अरे।
ल खै खै
के जाउ त, तिमीले के सोचिरहेछौ होइन पुरा हुन्छ कि? ल छिरो छिरो, आम्मा साँच्चै छिरो हो, साँच्चै छिरो जाउ त
म त अहिलेसम्म छिराएको छैन।
बनाउनु किन? छिरो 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 छिरो, खोइ त यार, तिमीले सोचेको केही पुरा नहुने हो।
छिर्यो।
भाइले चाहिँ ठ्याक्क छिराइदियो, पुग्ने भयो सब दुःख छाडाएको हो। मान्छे त कडा।
म त अन्दाज हुँदा नि छिराइदिएको।
तिम्रो छिरो र छिरो
छिर्यो त हातै हातमै छिर्यो। छिरेर आँखा बन्द गरिदिउँ कि आँखा छोडिदियो।
ए हो र, म त छिरेको बनाएको छु, म त छिरेन जस्तो देखेँ क्या।
भिडियो बनाएन हौ। नाम बेनाम मान्छे।
नाम त के बनाउनु, बोयफ्रेन्ड त छैन। न नाम नबनाउने, बोयफ्रेन्डको नाम बनाउनु पर्छ होइन, बोयफ्रेन्डै छैन।
छैन बोयफ्रेन्ड?
हो
भोलि आउनु, भोलि मिल्छ। भोलिमा पनि
भयो, नखाने कि हामी बच्चा पनि होइन है।
यस्तै छ गाइस। अब हामी चाहिँ फर्केको होइन, मान्छेहरू साइको साइको पाउँछ बाटोतिर, त्यही अचम्म लागेर आउँछ मलाई अरू भन्दा नि के।
बादर ह्यान्डसम पाउँछु।
कस्तो खतरा गोरु हो कि उही डर लाग्यो तर।
उडाइदिएर है फेरि। उडाएर कहाँ पुऱ्याइदिन्छ थाहा छ?
उडाउला जस्तै छ, साँच्ची नै डर लाग्यो मलाई त है। कस्तो खतरा है साँडेहरू।
उडाएर तिमीलाई कहाँ पुऱ्याउँछ थाहा छ?
उडाएर कहाँ पुऱ्याउँछ मलाई त, उता के अरे उतिर पुऱ्याइदिए नि हुन्थ्यो है, अमेरिकातिर युएसएतिर पुऱ्याइदिए नि हुन्थ्यो कि, नेपालमा नपुऱ्याओस् क्या।
हेर्दै आउने हो।
फेरि हाम्रो चाहिँ अब पानीपुरीको पार्टी चलिरहेछ होइन। हामीले खाने भनेको चाहिँ यस्तै हो क्या, चाउमिन मोमो होइन, चटपटे पानीपुरी। अझै धेरै खानु बाँकी छ। रुम पुग्दाखेरि भुँडी फुट्छ होला सायद। पानीपुरी सकिसक्यो गाइस होइन। अब यो चाहिँ खरबुजेको पार्टी छ कि, सायद हामी खानै जन्मेको होला। कोटेश्वर पुग्दा त है के के खाइन्छ होला हामी त। भुँडी फुट्नु लागिसक्यो, अघिदेखि खाएको खाएकै होइन। खानु जन्मेको हो तिमी? हामी दुईजना भएपछि त गाइस होइन यस्तै हो। हेलो गाइज, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई टाटा बाई बाई होइन। आइयो पशुपति राम्रोसँग घुम्यो अनि आजको अन्तिम भिडियो चाहिँ यही हुनेछ, समाप्त हुनेछ। सबैजना हेरेर माया गरिदिनु होला, सबैजनालाई thank you so much. अनि घुम्यो होइन, अनि घुमिसकेपछि त यस्तै त हुने होइन गाइज, के के भेटिन्छ के के देखिन्छ होइन, यस्तै भयो, जे होस् रमाइलो भयो। अब हामी चाहिँ रुम फर्किने बेला भइसक्यो, अब गाडी जाने ठाउँतिर जाँदैछौँ। सो गाइज आजको लागि चाहिँ यति नै है, बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला।